हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको बिना तोडमोड वास्तु मिलाउने किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ। तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड्ने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका हुन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका दियता एवं सिभिल इन्जिनियर वास्तु गुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, जय गुरुदेव।
हजुर, अब गुरुको नियम अनुसार हाम्रो गुरु वन्दना र हिमवत स्तुतिबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ मैले।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्ददे यो जश्रमी रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
गुरुजी, अब कार्यक्रमको सुरुवात मैले घडेरीको विषयलाई जोड्न चाहेँ।
हजुर
गौमुखी घडेरी र सँगसँगै शेरमुखी घडेरी भनेको चाहिँ के हो हैन? अब वास्तुशास्त्र अनुसार कुन चाहिँ घडेरीलाई चाहिँ राम्रो, एकदमै उत्तम मानिन्छ? अब तपाईँकै अगाडि यहाँले सधैँ बोकेर गाई पनि हिँडिरहनुहुन्छ, प्र्याक्टिकल्ली पनि देखाइदिनुहोस्, हाम्रा दर्शकहरूलाई बुझ्ने भाषामा भनिदिनुहोस्, कुन चाहिँ घडेरी चाहिँ राम्रो मानिन्छ, उत्तम मानिन्छ?
हजुर, पक्कै पनि मेरो अगाडि गौमाताको मूर्ति छ। म प्र्याक्टिकल्ली यहीबाट पनि देखाउन चाहन्छु।
हजुर
पहिलो कुरो त हजुरले सोध्नुभयो गौमुखी घडेरी र शेरमुखी घडेरी भनेको के हो भन्ने कुरा, त्यो चाहिँ प्र्याक्टिकली बुझौँ।
हजुर
जस्तै गाई मातालाई देखाएर मैले भन्दाखेरि चाहिँ यो चाहिँ गाई भयो, गौमुखीको कुरा आइरहेछ। अब गाईको अगाडिको मुखको भाग चाहिँ जस्तै फ्रन्ट एलिभेसनको कुरा गरौँ, अगाडिबाट हेर्दा गाईको मुख चाहिँ सानो देखिन्छ, पछाडिको पार्ट चाहिँ ठुलो छ। भनेपछि गौमुखी घडेरी भनेको चाहिँ अगाडिको पार्ट मतलब मोडा सानो र पछाडि फुकेको त्यस्तो घडेरीलाई चाहिँ गौमुखी घडेरी भनेर भनिन्छ। ठिक यसको विपरीत शेरमुखी घडेरी भनेको चाहिँ अब सिंहलाई एकछिन सम्झौँ, कल्पना गरौँ। सिंहको चाहिँ अगाडि टाउको अलि ठुलो हुन्छ, त्यसमाथि पनि त्यो कपालका रौँहरूले गर्दाखेरि अझ ठुलो देखिन्छ। भनेपछि शेरमुखी घडेरी भनेको चाहिँ ठिक उल्टो, अगाडिको पार्ट ठुलो र पछाडिको पार्ट चाहिँ अलिक सुकेको हुन्छ, ब्याक एलिभेसन चाहिँ अलिक कम हुन्छ।
हजुर
भनेपछि त्यस्तो खालको घडेरीलाई चाहिँ शेरमुखी घडेरी भनिन्छ। अब रह्यो कुन घडेरी राम्रो।
राम्रो, हजुर
अब यदि हामी आवासीय घर रेसिडेन्टल पर्पजको लागि हो भने त्यसको लागि चाहिँ गौमुखी घडेरी राम्रो मानिन्छ। किनभने अगाडि अलिकति सानो भएको पछाडि फुकेको त्यो चाहिँ रेसिडेन्टल पर्पजको लागि राम्रो मानिन्छ वास्तुको हिसाबले। किनभने अगाडि अलिकति सानो हुँदा सेक्युरिटीको हिसाबले पनि अलिकति सुरक्षित मानिन्छ घर पनि, त्यो हिसाबले पनि गौमुखी घडेरी चाहिँ आवासीयको लागि चाहिँ राम्रो मानिन्छ भने अब बिजनेस कमर्सियलको लागि चाहिँ शेरमुखी घडेरी राम्रो मानिन्छ। किनभने अब शेरमुखी घडेरी भन्ने बित्तिकै मोडा अलि ठुलो हुन्छ, भनेपछि धेरै मोडा भयो भने धेरै सटरहरू पनि हुने भयो, पछाडि सुकेको हुने भयो।
हजुर
त्यस्तो शेरमुखी घडेरी चाहिँ वास्तुको हिसाबले कमर्सियल र सेमी कमर्सियलको लागि चाहिँ त्यस्तो घडेरी चाहिँ राम्रो मानिन्छ। यसरी चाहिँ हामी गाईलाई हेरेर बुझ्न सक्छौँ।
हजुर, अब पछिल्लो समय वास्तुशास्त्रको विषयमा बुझिरहँदा यसमा चाहिँ हामीले जान्नुपर्ने कुरा धेरै नै रहेछ भन्ने जस्तो अनुभव हुन थालिसकेको स्थिति छ।
हो,
अब वास्तुशास्त्रको ज्ञान हामीले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ?
वास्तुशास्त्रको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ त्यसका धेरै कुराहरू छन्। एक त हाम्रो गुरु शिष्य परम्पराबाट पनि वास्तुशास्त्रको ज्ञानहरू सिक्दै आउन सकिन्छ। अनि अर्को हामी जुनसुकै स्टडी गर्नको लागि एकाडेमिक कोर्सहरू, मतलब 1 2 3 4 कक्षा पढाए जस्तै 11 12 PhD सम्म यसरी कोर्सहरू एकाडेमिक तरिकाबाट पनि वास्तुशास्त्र जान्न सकिन्छ।
हजुर।
र सर्ट कोर्सहरू 1-2 वर्षका छोटो कोर्सहरूबाट पनि वास्तुका ट्रेनिङहरू लिएर पनि वास्तुको ज्ञान जान्न सकिन्छ। र अझै महत्त्वपूर्ण कुरा के हो भने हामी हिमवत खण्डवासी हो, हाम्रो संस्कृति हिमवत संस्कृति हो र हाम्रो यस्तो कल्चर छन् कि वास्तुशास्त्रका जुन किताबहरू लेख्नुभन्दा पहिल्यै, जस्तै वास्तुशास्त्रका विभिन्न ग्रन्थहरू लेख्नुभन्दा पहिल्यै हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो मठ मन्दिरमै त्यहाँ वास्तुका कुराहरू छन्। हामीले प्रत्यक्ष हाम्रो गाउँघरको घर होइन, ती बाटोघाटो, गल्ली, मठ मूर्तिहरू हेरेर पनि वास्तु सिक्न सकिन्छ। त्यसरी पनि हामी चाहिँ वास्तुको सो अध्ययन गरेर पनि वास्तु जान्न सकिन्छ, धेरै तरिकाबाट जान्न सकिन्छ।
हजुर। भनेपछि मठ मन्दिर हेरेर पनि हामीले चाहिँ वास्तुको बारेमा चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, त्यसको लागि हामीले चाहिँ किताबै पढ्नुपर्छ भन्ने स्थिति छैन।
किताबै पढ्नुपर्छ भन्ने छैन, हामी प्र्याक्टिकली त्यसरी हाम्रै हिमवतमा भएका ती संस्कृति, कला संस्कृति, मठ मन्दिर हेरेर पनि हामीले चाहिँ वास्तुको ज्ञान चाहिँ लिन सक्छौँ।
हजुर। अब विशेष गरी घर बनाउने ठेकेदारलाई चाहिँ अब तालिम दिने क्रममा चाहिँ सामूहिक रूपमा चाहिँ चागुनारायण मन्दिरमा गएर पनि त्यहाँको वास्तुकलाको विषयमा पनि यहाँले केही भिडियोहरूमा चाहिँ जोड्नु भएको कुराहरू थियो, मैले अध्ययन गर्ने क्रममा चाहिँ भेटेको थिएँ होइन।
हो हो,
अब भनिदिनुहोस् न, त्यो कस्तो चाहिँ वास्तुकला भएको मन्दिर हो चागुनारायण मन्दिर चाहिँ?
ठिक हो। अब यो संजोगले चाहिँ कस्तो थियो भन्दा कुनै बेला यो महाभूकम्प गयो, गोर्खा अर्थक्वेक, त्यतिखेर चाहिँ नेपालका विभिन्न नगरपालिकाहरूमा चाहिँ निर्माणकर्ताहरूलाई भूकम्प प्रतिरोधी घर बनाउने तालिमहरू दिने चाहिँ एउटा लहर थियो।
हजुर। हजुर हजुर।
र त्यतिखेर चाहिँ म चाहिँ ट्रेनरको रूपमा चाहिँ चाँगु नारायण नगरपालिकामा ठेकदारहरूलाई चाहिँ मेसन ट्रेनिङ गराउन गएको थिएँ। अनि ठ्याक्कै चाँगु नारायण भनेपछि त अझ यो वास्तुकलाले भरिएको ठाउँमा पुगियो संजोगले।
हजुर हजुर।
अनि त्यहाँ हामीले चाहिँ नर्मल्ली चाहिँ हाम्रो यो लोड बेरिङ सिस्टम अथवा आरसीसी फ्रेम स्ट्रक्चरको बारेमा चाहिँ त्यहाँ चाहिँ हामीले निर्माणकर्ताहरूलाई चाहिँ बढी फोकस चाहिँ हाम्रो करिकुलम त्यस्तो थियो। तर पनि मैले चाहिँ अलिकति वास्तुकलातिर जोडिएको मान्छे भएको कारणले गर्दा पनि चाँगु नारायण भनेको चाहिँ यस्तो क्षेत्र हो, तपाईँहरूले यो बलियो घरको साथसाथै यस्तै आफ्नो कलाकृति वास्तुकलाहरूलाई पनि जोगायो भने राम्रो हुन्छ भनेर प्र्याक्टिकली त्यहाँ निर्माणकर्ता साथीहरूलाई चाहिँ त्यो चाँगु नारायण मन्दिरमै लगेर पनि त्यहाँ यस्तो कुराहरू भनेर बुझाइएको थियो। किनभने त्यो मलाई ठाउँ संजोगले पनि त्यहीँ परेको कारणले गर्दा त्यसरी गरिएको थियो।
हजुर हजुर।
जस्तै त्यो चाँगु नारायण मन्दिरबाट पनि मैले अहिले भने मठ मन्दिर हेरेर पनि धेरै वास्तुको कुराहरू जान्न सकिन्छ। त्यो चाँगु नारायण मन्दिर भनेको चाहिँ कस्तो मन्दिर छ भन्दा अब एउटा इक्जाम्पल दिउँ, एउटा राजवल्लभ ग्रन्थ, त्यो चाहिँ 10औँ शताब्दीमा लेखिएको पुस्तक हो होइन, महाराज धीराज भोजद्वारा लेखिएको पुस्तक हो।
हजुर।
तर त्यो पुस्तक वास्तुको ग्रन्थ नै लेख्नुभन्दा पहिल्यै हाम्रो चाहिँ चौथो शताब्दीमा चाँगु नारायण मन्दिर सुरु भएको भनेपछि त कति अगाडिको हो नि त।
हजुर।
भनेपछि त्यहाँका मठ मन्दिरका कलाकृति एक एक हेरेर हामीले वास्तुको अध्ययन गर्न सकिन्छ। जस्तै म एउटा इक्जाम्पलको रूपमा भनौँ, अब त्यहाँ चाहिँ के छ भन्दा त्यो चाँगु नारायण मन्दिरमा चारवटा द्वार छ र विशेष गरी पश्चिमको द्वार खुल्छ।
हजुर।
अनि हामीले चाहिँ पश्चिमबाट छिरेर पूर्वतर्फ गएर भगवान्लाई चाहिँ आराधना गर्छौँ। मतलब पूर्वबाट आउने प्राकृतिक ऊर्जा पनि प्राप्त भयो र भगवान्लाई पनि पूर्व फर्केर चाहिँ फेस गर्नु राम्रो भनेर त्यहाँबाट शिक्षा लिन सकिन्छ। अनि अर्को के छ भन्दा त्यो चाहिँ त्यसमा टुँडालहरू छन्। विशेष गरी चाँगु नारायण मन्दिरमा चाहिँ 40वटा छन्। त्यो 40वटामा चाहिँ त्यहाँ कसरी बनाइएको छ भन्दा माथि चाहिँ प्रकृतिलाई देखाइएको छ। जस्तै त्यहाँ चाहिँ यो रुख बिरुवा लहराहरू राखिएको छ त्यो टुँडालमा।
हजुर।
अनि बिचमा चाहिँ फेरि भगवानहरू विशेष गरी विष्णु र शिवजीको चाहिँ विभिन्न रूपहरूको देखाइएको छ र फेरि तलपट्टि चाहिँ मानव र यो कीटपतङ्गहरू पशुपक्षीहरूलाई राखिएको छ।
हजुर।
त्यहाँबाट हामीले के वास्तु बुझ्न सक्छौँ भन्दा पहिलो सबैभन्दा ठुलो प्रकृति रहेछ। माथि प्रकृतिको म्यानेजमेन्ट गऱ्यो भने भगवत ऊर्जा प्राप्त हुँदो रहेछ र त्यो भगवत ऊर्जा चाहिँ बल्ल हामीले पाउने रहेछौँ। भनेपछि पहिलो कुरो हामीले वास्तु मिलाउँदा प्रकृति मिलायो भने भगवान्को ऊर्जा प्राप्त हुने रहेछ भनेर त्यो टुँडालहरूबाट हामीले वास्तु पढ्न सक्छौँ।
हजुर।
र अर्को कुरा त्यहाँ के छ भन्दा अब त्यो मूलद्वारमा तोरणहरूले सजाइएको छ। जस्तै अहिले त विभिन्न घरहरूमा प्लास्टिकका तोरणहरूले सजाउने चलन गलत प्रविधि आइरहेको छ, तर वास्तवमा त्यहाँ कसरी सजाउने, तोरण कस्तो हुनुपर्छ भन्ने कुरा त्यो चाँगु नारायण मन्दिरमा देखाइएको छ। फेरि विशेष गरी त्यो मन्दिरको मूल ढोकाको दायाँ र बायाँ त्यहाँ चाहिँ गङ्गा र यमुना दुईवटा मूर्तिहरू राखिएको छ।
हजुर।
जस्तै हामीले नित्य स्नान गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर हामीले नित्य स्नान गर्दा भन्ने मन्त्र हो कि।
हजुर। हजुर हजुर।
मैले कहाँनिर जान्न खोजेको भन्दा त्यहाँ गङ्गा र यमुनाको कुरा छ। भनेपछि मूल ढोकाको दायाँ र बायाँ गङ्गा र यमुना भनेपछि हामीले पनि घरमा चाहिँ दायाँ र बायाँ चाहिँ कलशमा तीर्थहरूको जल राख्न सकिने रहेछ। विशेष गरी यदि नभएमा घरकै शुद्ध पानी हाम्रो मूल ढोकाको दायाँ बायाँ राख्न सकिँदो रहेछ भन्ने कुरा त्यो चाँगु नारायणको मन्दिरले हामीले बुझाइरहेको छ। त्यसरी चाहिँ त्यो एउटा मठ मन्दिर हेरेर पनि हामीले चाहिँ किताबमा नभएको वास्तुको कुराहरू त्यहाँबाट चाहिँ अध्ययन गर्न सक्छौँ, जान्न सकिन्छ।
हजुर
जस्तै कुनै मठ मन्दिरहरू हेऱ्यो भने तिनवटा हेर्दाखेरि प्र्याक्टिकली तिनटैमा उस्तै उस्तै छ भनेपछि त यो सत्य रहेछ भन्ने थाहा हुन्छ नि त, एउटा प्रमाण।
हजुर हजुर
त्यसरी पनि हामीले चाहिँ मठ मन्दिरबाट हाम्रो हिमवत संस्कृति बुझेर वास्तु बुझ्न सक्छौँ। हाम्रो हिमवतको वास्तु चाहिँ त्यसरी बुझ्न सकिन्छ।
हजुर, अब हामीले कुराकानी गरिरहेका छौँ आफ्नो घरको वास्तु त कसरी मिलाउने भन्ने विषयमा सुरुवातदेखि नै हामीले चर्चा गरिरहेका छौँ होइन।
हो
अब सँगसँगै अब छिमेकी घरको यदि वास्तु मिलेको छैन भने पनि त्यसले हाम्रो घरसम्म चाहिँ प्रभाव पार्छ या पार्दैन, त्यसबाट प्रभाव हुने नकारात्मक तत्त्वहरू हाम्रो घरसम्म पुग्छ या पुग्दैन भन्ने एउटा कौतूहलता, जिज्ञासा पनि हुनसक्छ, त्यसले फरक पार्छ कि पार्दैन, के छ?
हो, पक्कै पनि। जस्तै मेरो घरमा चाहिँ एकदमै राम्रो तरिकाले हामी बसिरहेछौँ र छिमेकीको घरमा चाहिँ झगडा पऱ्यो भने हामीलाई असर गर्यो नि, अब त्यसको झगडाको असर परिरहेको हुन्छ, अब त हामीलाई त्यो अलिक कानमा गुन्जामान भइरहेको हुन्छ, अप्ठ्यारो परिरहेको हुन्छ भने जस्तै वास्तुको हिसाबले पनि हाम्रो आफ्नो घरको भित्रको वास्तु मात्रै पर्फेक्ट मिलाएर त्यो घर वास्तुपूर्ण हुँदैन, छिमेकीको घरले पनि असर गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
अब प्रायः चाहिँ घरको वास्तु पर्फेक्ट मिलाइसकेपछि पुरै मिल्यो भन्ने पनि यताकता चलन छ, तर त्यस्तो होइन, वरिपरिको वातावरणले पनि प्रभाव पार्छ। त्यसै कारणले गर्दा हाम्रो वास्तुशास्त्रमा आवासीय घर बनाउँदा चाहिँ वरिपरि छोडेर, जग्गा छोडेर बनाउनुपर्छ भनिएको थियो। किन भन्दा त्यही कारणले गर्दा छिमेकीको असर पनि हाम्रो घरमा नआओस् भनेर चाहिँ भनिएको थियो। अहिलेको इन्जिनियरिङ अथवा आर्किटेक्ट भाषामा भन्ने हो भने त्यो घरबाट त्यो बाटोसम्मको दूरी अथवा दायाँ बायाँको त्यो ग्याप छ नि, त्यो खाली जग्गालाई चाहिँ सेटब्याक भनिन्छ। यही सेटब्याक चाहिँ अब हाम्रो वैदिक इन्जिनियरिङमा के भनिन्छ भन्दा त्यसमा चाहिँ पिशाच विधि भनेर भनिन्छ।
हजुर
मतलब अब भूत प्रेत पिचास भनिन्छ नि, त्यो पिचास हिँड्ने बाटो भनिन्छ कि हावा एउटा वायु हिँड्ने बाटो चाहिन्छ, घरको वरिपरि चाहिँ जग्गा छोड्नुपर्छ भनेर वास्तुशास्त्रले भन्छ। अहिलेको भाषामा सेटब्याक भनौँ।
हजुर हजुर
त्यो किन राखियो भन्दा अब त्यही कारणले वरिपरिको असर चाहिँ घरमा नआओस् भनेर चाहिँ राखियो। तर अहिले समस्या के छ भने अब हामीले चाहिँ दायाँ बायाँ पनि टिपिकै घर बनाइरहेछौँ। अब त्यो घर बनाउनु भनेको त हामीले आफू खुसी गरेको कारणले, गल्ती गरेको कारणले गर्दा गलत फल त हामीले प्राप्त गर्नै पर्यो होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न जरुरी छ। अलिकति धेरै छोड्न नसके तापनि थोरै भने पनि छोड्नु पर्यो। जस्तै हाम्रो के चलन छ भने मेरो 21 हातको घडेरी छ भने एकतिर च्यापेर बनायो भने त एकतिर अलिकति तरकारी सरकारी लाउने अलिक खुल्ला जग्गा हुन्छ नि भन्ने चलन छ। तर अन्ततगत ऊर्जाको हिसाबले त्यो गलत हो। बरु हामीले दुवैतिर अलिकति छोडेर बनाइयो भने त्यो ऊर्जाको हिसाबले धेरै फाइदा हामीले लिन सकिन्छ। त्यसरी चाहिँ बनाउनुपर्छ। त्यस कारणले गर्दा अब एउटा इक्जाम्पल भनौँ, यदि मेरो घर दक्षिणतिर फर्किएको घर छ भने चाहिँ मेरो घरको ईशान दिशामा मन्दिर छ, ओम नमः शिवाय भनेर मैले ईशान दिशामा पूजा गर्छु भनेपछि मेरो घरको पूर्व दिशामा अर्को पूर्वपट्टि चाहिँ अर्को छिमेकीको घर छ तर टाँसिएको अवस्थामा छ भने छिमेकीको चाहिँ वायव्य दिशामा टोयलेट छ भने उसको लागि त ठिक हो, तर मेरो मन्दिरसँग चाहिँ त्यो टोयलेट जोडियो। हामीले यता कता भन्छौँ नि किचन र टोयलेट एकै ठाउँमा हुनु हुँदैन घरमा भनिन्छ नि, यहाँ त के भयो छिमेकीको टोयलेट र मेरो चाहिँ मन्दिर जोडियो भनेपछि त मैले ओम नमः शिवाय भनेर भगवान्सँग आराधना गर्ने ठाउँमा त टोयलेटको ऊर्जा आइरहेछ भनेपछि त पक्कै पनि मेरो त घरै मन्दिर दूषित भयो, मन्दिर दूषित भइसकेपछि त घरै दूषित भयो। त्यसले गर्दा हामीले चाहिँ यो वास्तुशास्त्रको हिसाबले चाहिँ पिचास विधि छोडेर चाहिँ यसरी घर बनाउनुपर्छ।
हजुर
छिमेकीको घरमा चाहिँ को असरले पनि हामीलाई चाहिँ असर हुन्छ। अब प्र्याक्टिकल्ली अहिले गाह्रो छ, 2 आना 3 आनाको घडेरी छ। अब सम्भव भएसम्म चाहिँ रोग लाग्नुभन्दा रोगै लाग्न नदिनु बेस्ट हो। त्यस कारणले गर्दा हामीले छोडेर बनाउँ नयाँ घरमा। यदि बनाइसकिएको छ र छिमेकीको टोयलेट हाम्रो मन्दिर ईशानमा एट्याच छ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ विभिन्न हाम्रो गर्भमा, घरको गर्भमा चाहिँ सकारात्मक वास्तुको सामानहरू राखेर चाहिँ घरलाई चाहिँ अलिकति ऊर्जावान बनाउन सकिन्छ। त्यो एउटा विधि चाहिँ रहन्छ। तर वास्तवमा चाहिँ रोग लाग्नुभन्दा रोग लाग्न नदिने उपाय खोज्नुपर्छ।
हजुर, अब यहाँले चाहिँ भनिसक्नु भएको छ आफ्नो घर मात्र वास्तु अनुसार मिलाएर भएन कि छिमेकीको घरबाट प्रभाव हुने ऊर्जाहरूले पनि कस्ता छन्, त्यहाँबाट प्रभाव हुने नकारात्मक छन् या सकारात्मक छन्, त्यसले पनि प्रभाव पार्छ र यसको लागि के त समाधानको उपाय भनेर पनि यहाँले भनिसक्नु भएको स्थिति छ होइन।
हजुर हजुर।
अब यस्तो अवस्थामा हामीले छिमेकीलाई केही भन्न मिल्छ?
अब यस्तो छ, अहिले हाम्रो नियम कानुनमा रहेर हामी चल्छौँ। अब हामी त यहाँ एक आना मतलब 1 इन्ची जग्गा मिचियो भने पनि कति झगडा भइरहेको हुन्छ छिमेकीमा। अब छिमेकी घर बिग्रियो को कारणले गर्दा मलाई वास्तु असर भइरहेछ भने छिमेकीलाई चाहिँ तेरो घरले मलाई यसो असर गर्यो भनेर भन्न त मिलेन।
हजुर
अब यसमा चाहिँ अब हाम्रो वैदिक थ्योरी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबैलाई राम्रो होस्, हजुरलाई पनि राम्रो होस्, मेरो नि राम्रो होस् भनेर सकारात्मक उपाय, सकारात्मक भाव जागृत गर्नु बाहेक अरू उपाय चाहिँ हुँदैन। त्यो पहिले नै ख्याल गर्नुपर्छ।
भनेपछि यदि सबै छिमेकीले चाहिँ वास्तुलाई विश्वास गर्ने, नेपाली वास्तु विशेष गरी आयातित वास्तुभन्दा पनि नेपालकै वास्तुलाई चाहिँ विश्वास गर्ने हो भने भोलिको दिनमा चाहिँ कसैले पनि यस किसिमका चाहिँ नकारात्मक तत्त्वहरू चाहिँ भोग्नु पर्दैन भन्न खोज्नु।
हो हो हो, पक्कै पनि। अब हाम्रो घर वास्तु मैत्री छ, छिमेकीको पनि वास्तु मैत्री छ, सबैको हुँदाखेरि नगरै वास्तु मैत्री भयो, देशै वास्तु मैत्री भयो।
हजुर
यसरी वास्तुको नियम पालना गरेर गरियो भने चाहिँ सबैलाई सुख शान्ति समृद्धिको बाटोतर्फ अग्रसर हामी हुने भइयो।
हजुर हजुर। अब पक्कै पनि हामीले अघिल्ला एपिसोडहरूमा पनि कार्यक्रममा केही हाम्रा श्रोता दर्शकहरूको जिज्ञासाहरूलाई पनि समावेश गर्ने गरेका छौँ, उहाँहरूको परिचयलाई गोप्य राख्ने गरेका छौँ कतिपय प्रश्नहरूमा चाहिँ होइन। अहिले पनि एउटा उहाँको परिचयलाई गोप्य राख्दै एउटा हाम्रा माया गर्ने दर्शकले एउटा प्रश्न राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ। अब हामीले कुराकानी गरिरहेका छौँ नेपालको वास्तु छिमेकी मुलुक भारत चीनसँग मेल खाँदैन, यो फरक हुन्छ। त्यसैले हामीले चाहिँ हिमवत खण्ड वास्तुलाई नै विश्वास गर्नुपर्छ, आयातित वास्तुलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन। पछिल्लो समय अतिरञ्जित वास्तुहरू सामाजिक सञ्जाल मार्फत आइरहेका छन् भनेर हामीले सुरुवातका एपिसोडदेखि नै चर्चा गर्दै आइरहेका छौँ। उहाँलाई कस्तो समस्या परेछ भने अब हामीले त यस कार्यक्रममा भनिसकेका छौँ आयातित वास्तु र नेपालको वास्तु, हिमवत वास्तु, नेपालको जुन हिमवत वास्तु छ यो फरक हुन्छ भनिरहँदा उहाँले चाहिँ धरानमा सुनचाँदी पसल व्यवसाय गरिरहनु भएको रहेछ, तर उहाँको पसलमा चाहिँ बारम्बार चोरी हुने समस्या रहेछ है।
हजुर,
अब 3 चोटिसम्म चाहिँ मेरो पसलमा चोरी भइसक्यो, अब वास्तुशास्त्र अनुसार यसको केही उपाय छ या छैन, मैले के गर्नुपर्छ भनेर उहाँले चाहिँ सुझाव माग्नु भएको छ। के भन्नुहुन्छ उहाँलाई तपाईँले?
धन्यवाद प्रश्नको लागि। अब चोरी हुनुमा पसल, घरहरू, फ्याक्ट्रीहरू चोरी हुनुमा धेरै कारणहरू हुनसक्छ। आफ्नो व्यक्तिगत कारण होइन, अथवा त्यो बिजनेसको प्रकृतिको कारण, हरेक किसिमले चोरी हुनसक्छ। तर एउटा मेजर कुरा चाहिँ वास्तु दोष पनि हो। यदि वास्तुमा समस्या भयो भने पनि चोरी हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हजुरले प्रश्न गर्दै गर्दा ठ्याक्कै त्यो नक्सा नै भयो भने चाहिँ ए यो कारणले हो है भनेर हामी छुट्याउन सकिन्थ्यो। तर प्रश्नको आधारमा भन्ने हो भने अब एकचोटि चोरी हुनुलाई संजोग पनि मान्न सकिन्छ। तर उहाँले भन्नुभयो त्यो तीनचोटि चोरी भइसक्यो, त्यहाँ केही समस्या त छ, पक्कै पनि हामी अनुमान लाउन सक्छौँ।
3 चोटि भयो। अझ उहाँले के भन्नुभएको छ नि, नेपालको र विदेशको आयातित वास्तुमा फरक हुन्छ भन्ने कुरा मैले तपाईँहरूको कार्यक्रम सुनेपछि बल्ल थाहा पाए पनि भनिरहनु भएको छ उहाँले।
हो,
अब के भन्नुहुन्छ, सुझाव के छ उहाँलाई तपाईँ?
त्यो चाहिँ चोरी के कारणले हुन्छ वास्तुको हिसाबले भन्ने कुरा चर्चा गरौँ। जस्तै पूर्व दिशा र आग्नेय दिशाको बिचबाट अलिकति आग्नेय दिशातिर च्यापिएको ठाउँमा त्यहाँनिर ढोका छ भने त्यो चाहिँ आकाश ऊर्जा छ, त्यहाँ वास्तुको हिसाबले आकाश ऊर्जा छ, त्यहाँनिर ढोका छ भने त्यो घरमा चाहिँ चोरी हुन सक्ने सम्भावना बढी हुन्छ।
हजुर
त्यस कारणले गर्दा द्वार यदि त्यहाँनिर छ कि ग्राहक आउने ठाउँ त्यहाँनिरबाट पऱ्यो कि त्यो हिसाबले पनि चोरी हुनसक्छ भन्ने चाहिँ वास्तुको भनाइ हो।
हजुर
र अर्को कुरा, अब दोस्रो कुरा चाहिँ पूर्व दिशा र आग्नेय दिशाकै बिचमा पूर्व दिशातर्फ चाहिँ त्यहाँनिर चाहिँ केही एन्टी एक्टिभिटीहरू छन्, जस्तै डिस्पोजल एक्टिभिटीहरू छन् भने पनि त्यो घरमा अथवा त्यो फ्याक्ट्री, त्यो पसलमा चोरी हुनसक्छ।
हजुर।
त्यो चाहिँ कामदेवको दिशा हो, हाम्रो देवता कामदेवको दिशा हो। कामदेव दूषित भयो भने त्यहाँ चाहिँ चोरी हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा तपाईँले यदि त्यो ठाउँमा चाहिँ त्यस्तो कुराहरू छ भने त्यो डिस्पोजल एक्टिभिटीहरू हटाउनु पर्यो। यसरी चाहिँ हामीले वास्तुको हिसाबले ट्रिटमेन्ट गर्न सक्छौँ। यो चाहिँ समाधान हो।
हजुर, सँगसँगै अर्को प्रश्न पनि छ। भिडियो मार्फत हामीले हाम्रा दर्शकहरूलाई चाहिँ प्रश्न राख्ने अवसर पनि प्रदान गरिरहेका छौँ। सुरुमा चाहिँ हामीले उहाँहरूको परिचयलाई गोप्य राख्दै केही प्रश्न राखेको थियौँ भने पछिल्लो समय हामीले अर्को सेगमेन्ट पनि थपिरहेका छौँ। उहाँहरूका प्रश्न जिज्ञासाहरू धेरै आउन थालेसँगै चाहिँ हामीले चाहिँ भिडियो मार्फत पनि उहाँहरूको जिज्ञासाहरू राखिरहेका छौँ। एउटा अस्ट्रेलियाबाट हामीलाई प्रश्न सोध्नु भएको छ, उहाँको प्रश्न पनि हामी उहाँकै आवाजबाट भिडियो मार्फत नै सुन्न चाहन्छौँ। अबको क्रममा हामी अस्ट्रेलियाबाट हामीलाई माया गरेर प्रश्न राख्ने हाम्रा दर्शकको प्रश्न यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। आशा छ तपाईँले उहाँको प्रश्न सुनेर जवाफ पनि दिनुहुनेछ। अबको क्रममा हामी सोही भिडियो यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ।
नमस्कार, म विष्णु बगाले अहिले अस्ट्रेलियाको एडिलेड सहरमा बसोबास गर्दै आइरहेको छु। मैले न्यूज 24बाट प्रसारण हुन थालेको हिमवत खण्ड वास्तु कार्यक्रम नियमित रूपमा हेर्ने गरेको छु। गुरु लक्ष्मी प्रसाद सोतीज्यूबाट हामीले धेरै कुराहरू सिक्ने र बुझ्ने मौका पाइरहेका छौँ। कुनै दिन मौका मिल्यो भने गुरुलाई अस्ट्रेलिया बोलाएर हामीले बनाउने घरका बारेमा वास्तुको ज्ञान लिएर घर बनाउनु पाए अझ राम्रो हुने थियो। मलाई यस बीचमा एउटा प्रश्न गर्न मन लाग्यो। गुरुले झर्को नमानिकन मेरो यो जिज्ञासाको बारेमा केही बताइदिनुहुन्छ कि भन्ने आशा राख्दै यो प्रश्न गुरु लक्ष्मीलाई। नेपालमा होस् या अस्ट्रेलियामा होस्, घर बनाउँदा हामीले ढलान गर्दा पनि या रडहरू राख्दा पनि सायद हेर्नु जरुरी छ र गुरु, यसको बारेमा थोरै केही बताइदिनु भएदेखि म आभारी हुने थिएँ। हस्त, धन्यवाद।
धन्यवाद प्रश्नको लागि। तपाईँको भिडियो क्वेसन मैले प्राप्त गरेँ। अस्ट्रेलियाबाट यति माया गरेर हामीलाई प्रश्न सोध्नुभएकोमा हृदयदेखि नै हिमवत खण्ड वास्तुको प्रोग्रामको तर्फबाट विशेष धन्यवाद छ। हजुरले सोध्नु भएको छ कि यो ढलाइ गर्दा, घरको ढलाइ गर्दा पनि यो दिन हेर्नुपर्छ, मुहुर्त हेर्नुपर्छ र भन्ने चाहिँ हजुरको फोकसिङ रह्यो। पक्कै पनि यदि घरलाई चाहिँ ऊर्जावान बनाउनुको लागि वास्तुको हिसाबले हर हिसाबले पर्फेक्ट बनाउनुको लागि जसरी शिलान्यासमा चाहिँ शुभ तिथि मिति पञ्चाङ्ग हेरेर शिलान्यास गरिन्छ, मूल ढोका हाल्दा पनि हेरिन्छ भनेपछि त्यो ढलाइ गर्दा पनि विशेष ख्याल गर्नुपर्छ, राम्रो मुहुर्त पारेर चाहिँ ढलाइ गर्नुपर्छ। गाउँघरमा भन्ने गरिन्थ्यो त्यो छानो छाउँदाखेरि चाहिँ यो अब जस्तै मेरो आफ्नो पर्सनल कुरा गर्ने भने मेरो हजुरबा पनि पण्डित ज्योतिष हुनुहुन्थ्यो, अनि सोध्न आउने चलन हुनुहुन्थ्यो, आज छानो छाउन मिल्छ कि मिल्दैन पण्डित भाइ हेरिदिनुहोस् भनेर हजुरबालाई त्यो सोध्न आएको मलाई याद छ। भन्नाको मतलब त्यो ढलाइ गर्दा छानो छाउँदाखेरि सरुन कहिले छ त्यो छलेर छाउनु पर्यो। त्यसपछि रिक्ता तिथिहरू जस्तै चतुर्थी, नवमी, चतुर्दशी यी तिथिहरू छलेर ढलाइ गर्नु पर्यो। त्यस कारणले गर्दा हरेक मेन मेन कार्यमा चाहिँ मुहुर्त हेर्न आवश्यक छ। अब हजुरले त्यो ढलाइ गर्दै हुनुहुन्छ भने अब मैले चाहिँ अब अहिले यत्तिकै भन्न त सकिनँ, पञ्चाङ्ग हेरेर तिथिमिति हेरेर तपाईँले सम्भावित कुन हप्ता अथवा कुन महिनामा ढलाइ गर्ने हो अनि त्यो समय दिनुभयो भने त्यो हेरेर चाहिँ भन्न सकिन्छ। त्यसरी तर हामीले अहिले लिनुपर्ने ज्ञान भनेको चाहिँ ढलाइ गर्दा पनि मुहुर्तको चाहिँ ख्याल गर्नुपर्छ।
हस् सोती सर, निकै नै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइसक्नु भएको छ। हाम्रो पहिलो सेगमेन्टलाई यही बिट मार्दै अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ र दोस्रो सेगमेन्ट हाम्रो रहेको छ इन्जिनियरिङ सेगमेन्ट।
हिमवत् खण्डवास्तु।
यहाँ आफै सिभिल इन्जिनियर पनि हुनुहुन्छ। हामीले हाम्रा दर्शकहरूलाई वास्तुको सँगसँगै अहिले नयाँ प्रविधिको विषयमा पनि जानकारी गराइरहेका छौँ र आजको यस सेगमेन्टमा हामी इँटाको विषयमा कुराकानी गर्न चाहन्छौँ। इँटाको विषयमा हामीले अघिल्ला एपिसोडहरूमा पनि कुराकानी त गरेका थियौँ, तर दर्शकहरूले चाहिँ हामीलाई यसलाई प्र्याक्टिकल्ली नै हामीले देखाएको खण्डमा हामीलाई बुझ्नको लागि अझै सजिलो हुन्थ्यो। तपाईँहरूले चाहिँ सुझाव उहाँले दिइसकेपछि हामीले चाहिँ प्र्याक्टिकल्ली नै इँटालाई नै आज मैले यस कार्यक्रममा लिएर आएको छु, होइन, दुईवटा इँटा बोकेर आएको छु र यो इँटाबाट चाहिँ कुन चाहिँ इँटा चाहिँ हामीले घर बनाउँदा प्रयोग गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ भनेर मैले यहाँलाई प्रश्न पनि सोध्न चाहेँ र हाम्रा धेरै दर्शकहरूले यसबारे जान्न पनि खोजिरहनु भएको थियो। त्यसैले अबको क्रममा म तपाईँलाई दुईवटा इँटा म यहाँ देखाउन चाहन्छु र यी दुईवटा इँटामध्ये चाहिँ कुन चाहिँ इँटा चाहिँ उपयुक्त हुन्छ घर बनाउँदाका लागि, कुन चाहिँ राम्रो हुन्छ होइन, यस विषयमा चाहिँ मैले तपाईँलाई जानकारी गराउन अनुरोध गरेँ।
हजुर, धन्यवाद। प्र्याक्टिकल्ली आज इँटा कस्तो हुन्छ भनेर यो बुझाउने अवसर प्राप्त भयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद।
हजुर
मैले इँटा समातेँ। अब जस्तै हाम्रो घर बनाउनको लागि अहिले सबभन्दा धेरै इँटा प्रयोग हुन्छ, त्यस कारणले गर्दा हामी घरधनीले नै इँटा कस्तो प्रयोग गर्ने, कसरी जान्ने, कसरी छान्ने त्यो कुरा जान्न जरुरी छ।
हजुर हजुर
जस्तै इँटा चाहिँ हेर्दामा चाहिँ एकनासको रातो कलरको हुनुपऱ्यो, पाकेको हुनुपऱ्यो र सबै इँटा चाहिँ एकरूपता हुनुपऱ्यो, एउटै नापको हुनुपऱ्यो, कोही अलिकति ठुलो कोही अलिकति सानो हुनु भएन, होइन, त्यस्तो चाहिँ हुनुपऱ्यो।
हजुर
अनि अर्को कुरा चाहिँ अब जस्तै दुईवटा इँटा चाहिँ हामी देखाउँ। जस्तै यो दुईवटा इँटा यसरी ठोक्दाखेरि चाहिँ मेटालिक साउन्ड आउनु पऱ्यो, मतलब त्यो धातुको साउन्ड आउनु पऱ्यो। दुईवटा इँटा आफैले घरधनी हजुरहरूले आफै चेक गर्नुभयो भने दुईवटा इँटा ठोक्दाखेरि मेटालिक साउन्ड आउनु पऱ्यो।
हजुर
र अर्को कुरा त्यो इँटालाई 1 मिटर माथिबाट यसरी भुइँमा समतल सतहमा खसाल्दाखेरि 1 मिटर माथिबाट खसाल्दाखेरि यो इँटा फुट्न भएन, त्यस्तो इँटा चाहिँ राम्रो हो।
हजुर
त्यसरी पनि छुट्याउन सक्छौँ। र अर्को कुरा चाहिँ यो इँटालाई 24 घन्टासम्म एउटा पानीको ड्रममा अथवा पानीको भाँडोमा चाहिँ यसरी डुबायौँ भने यसले चाहिँ पहिला डुबाउनुभन्दा अगाडि यसको वेट लिने, अनि डुबाइसकेपछि 24 घन्टापछि यसको वेट लिने, त्यसपछि यसमा चाहिँ सुरुको वेटभन्दा चाहिँ 25% भन्दा बढी चाहिँ यसको वेट बढ्न भएन।
हजुर हजुर हजुर
यसरी चाहिँ बढेको खण्डमा यो इँटा त्यति राम्रो भएन।
बढेको खण्डमा चाहिँ यो गुणस्तरीय राम्रो मानिएन।
त्यस कारणले गर्दा यसरी चाहिँ हामीले घर बनाउँदैछौँ भने हामीले त्यो इँटा लिएर आइसकेपछि आफै यसरी चाहिँ चेक गरियो भने कुन इँटा राम्रो हामी आफैले थाहा पाउन सक्छौँ।
हजुर
यसरी प्र्याक्टिकली हामीले चाहिँ हेर्न सक्छौँ।
हजुर सोती सर, धेरै धेरै धन्यवाद। निकै नै महत्त्वपूर्ण जानकारी गराइसक्नु भएको छ। इँटालाई हामीले घरमै कसरी चाहिँ कुन चाहिँ गुणस्तरीय छ भनेर सहजै रूपमा पत्ता लगाउन सकिने विधिको विषयमा पनि यहाँले जानकारी गराइसक्नु भएको छ। अब हामी अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ र हाम्रो अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विजको सेगमेन्ट रहेको छ। पक्कै पनि यस खण्डमा हामीले प्रत्येक साता प्रश्नहरू राख्ने गरेका छौँ र विजेताको नाम यस कार्यक्रम मार्फत घोषणा पनि गर्ने गरेका छौँ र हाम्रा दर्शकहरूलाई मैले भन्न चाहेँ, अघिल्लो साताको प्रश्न हामीले राखेका थियौँ, नेपालमा वास्तु दिवस कहिले मनाइन्छ भन्ने प्रश्न हामीले अघिल्लो साता यहाँहरूमाझ राखेका थियौँ र यसको सही जवाफ रहेको छ असोज 1 गते। र मैले यहाँलाई फेरि पनि भन्न चाहेँ, असोज 1 गते यसको सही जवाफ रहेको छ र सही जवाफ दिनुभएको छ अर्जुन विक रुकुमबाट हुनुहुन्छ र अर्जुनजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। पक्कै पनि तपाईँले हाम्रो कार्यक्रमलाई माया गरिरहनु भएको छ, निरन्तर रूपमा हाम्रा जिज्ञासाहरूमा तपाईँहरूले कमेन्टहरू पनि छोडिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। पक्कै पनि आगामी दिनहरूमा पनि तपाईँहरूका केही सल्लाह सुझाव छन् भने तपाईँहरूले यस कार्यक्रम मार्फत विशेष गरी सोतीज्यूको अफिसियल फेसबुक पेजमा गएर पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। तपाईँका सल्लाह सुझावहरूलाई हामीले हरेक एपिसोडमा समावेश गर्नेछौँ र यस कार्यक्रमलाई थप परिष्कृत गर्दै जानेछौँ। र हामी अर्जुन विकलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, रुकुमबाट हुनुहुन्छ, धेरै धेरै बधाई छ उहाँलाई। र सँगसँगै अब हामी अर्को साताको लागि प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ र आगामी साताको लागि हिमवत खण्ड वास्तु क्विजमा प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिर कुन वास्तु शैलीमा सजिएको छ? अप्सन 1 रहेको छ प्यागोडा शैली, अप्सन 2 रहेको छ शिखर शैली र अप्सन 3 रहेको छ मुगल शैली। दर्शकवृन्द, यस प्रश्नको सही उत्तर तपाईँहरूले लक्ष्मी प्रसाद सोती वास्तु गुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउन छ भने वास्तु गुरुको तल दिएको नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।